सिन्धुलीबाट पनि आउनुभयो, धेरै ठाउँबाट आउनु भएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरो।
धेरै धेरै धन्यवाद उहाँहरूलाई, हाम्रो यो ठाउँमा आएर सघाइदिनु भयो त्यस्तो।
यो अब कङ्क्रिटको ढलाई भएर यसलाई अहिले कहिले खोल्नु मिल्दैन, 2 घन्टा पछाडि चाहिँ मिल्छ। तर अब अहिले गएर पानीको अब रात पनि परेको, अब भोलि चाहिँ गएर तपाईँको खोलेर।
लाग्ने मेटेरियल खर्च त नगरपालिकाको हो होइन, नगरपालिकाको खर्च। अब श्रमबाट हुने काम जति चाहिँ सबै श्रमदानबाट भएको छ होइन। धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। अब कसैले पनि विवादहरू निकाल्नु भएन। सबैभन्दा ड्रेन बनाउँदाखेरि मुख्य कारण भनेकै विवाद आउँछ। त्यो।
तपाईँहरूले हामीले गरेको काम, हामीले जस्तो काम गर्दैथ्यौँ त्यो सम्पूर्ण काम विश्वमा पुर्याइदिनु भएको छ। विश्वमा हेर्ने हाम्रो दाताज्यूहरूले।
ल दर्शक महानुभावहरू, अब सिद्धि नै आँट्यो हाम्रो भाइरल नारायणपथ ड्रेन, सिद्धि नै लागिसक्यो। नमस्कार, सिद्धि नै लाग्यो। अब हेर्दा हेर्दै नियमित श्रमदाताहरू हुनुहुँदो रहेछ यहाँनिर, स्थानीय पनि हुनुहुन्छ दुई चारजना लगायतको हाम्रो स्वतन्त्र नागरिक समाजको सचिव प्रेमजी हुनुहुन्छ, हाम्रो खगेनजी हुनुहुन्छ। यसरी चाहिँ यो स्टार्टिङ भनौँ न यो र इन्डिङमा चाहिँ अप्ठ्यारो थियो भन्ने कुरा आइरहेको थियो दर्शक महानुभावहरू। त्यही पनि काम चाहिँ लगातार यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, झरी बर्सात नभनिकन दर्शक महानुभावहरू। अब सिद्धिन लागेछ, देख्दै हुनुहुन्छ होला, एकदमै बडो भिडभाडका साथ भइरहेको छ हाम्रो भाइरल रहेको जुन सुरुमा चाहिँ हाम्रो मेयर साहब र वडा नम्बर 10 का अध्यक्ष विवेक राई कच्याङ कुचुङ कच्याङ कुचुङ कच्याङ कुचुङ पर्दै थियो यहाँनिर दुईजनाको कच्याङ कुचुङ कच्याङ कुचुङ पर्दाखेरि नि त्यो सिन चाहिँ मलाई के थाहा छ भन्दाखेरि बाँध्दा बाँध्दै मेयर साहब चाहिँ गएर खन्दै हुनुहुन्थ्यो। त्यो ठाउँ चाहिँ यति बेला स्टार्टिङमा चाहिँ यो स्टार्टिङको माथिबाट जानकी चोकबाट माथिदेखि आउने भलबाडीलाई यता यसमा डाइभर्ट हुँदैछ, यसमा अब मिसिँदैछ दर्शक महानुभावहरू। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ काम चाहिँ पुरै भइरहेको छ। अब काम गर्ने मान्छेसँग त्यति चाहिँ बोलिँदैन चाहिँ। दिनेश दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार। आउनु
ल ठिक छ, तातो तातो आज सिद्धिसक्यो।
हजुर, तातो त के
अब मैधारो, आजको मैधारोमा के छ व्यवस्था, केही छ?
खास अब यस्तो केही व्यवस्था छैन
मैधारोको व्यवस्था केही पनि छैन,
होइन, अब यही होस् के हुन्छ र खासै त्यस्तो के हजुर होइन, त्यस्तो अब हामीसँग त्यति ऊ छैन, त्यस कारण खास हजुर।
सुखै हुने भयो। नारायण पथको लास्टै मैधारो हो नि त आज त होइन?
आज म नारायणपथको लास्ट मैजारो म के भन्न चाहन्छु भने सम्पूर्ण श्रमदाताज्यूहरूलाई नारायणपथमा हामीलाई आज यतिका दिनसम्म श्रम गरेर साथ दिने श्रमदाताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूको सहयोग साथ सपोर्टकै कारण हामीले आज नारायणपथको चाहिँ ड्रेन बनाउने काम अन्त समापन गर्दैछौँ। त्यस कारणले गर्दा यहाँहरूलाई हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै अब आउने हाम्रो अन्य विकासका कुराहरूमा पनि लास्ट हाम्रो अन्य विकासका हाम्रो क्याम्पेन अन्य विकासका कुराहरूमा पनि यहाँहरूको सहयोग साथको अपेक्षा पनि राखेको छौँ। तर हामीलाई म के भन्न चाहन्छु भने यति नै हाम्रो श्रमदाता यति मात्रै होइन, यो धरान यति मान्छेको मात्रै होइन, समग्र धरानेको भएको कारणले गर्दा आम धरानेले आएर श्रममा जति 1 घन्टा 2 घन्टा कति छ टाइम यहाँहरू आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आज नारायणपथ सकियो, हाम्रो विकास सकिएको छैन। हामीले यस्तै अब अर्को ठाउँमा विभिन्न जुन अब नगर प्रमुखले प्लान बनाउनु नै हुँदैछ, हामी त्यसमा फेरि अब तपाईँहरूलाई आह्वान गर्छौँ। तपाईँहरूको उपस्थिति, गरिमा उपस्थिति, त्यो साहस देखेर हामीलाई खुसी लाग्छ। हामी जुन तपाईँहरूको सपोर्ट साथकै कारण हामी सफल भएको धरान आज यहाँहरूलाई हामीले भनिरहनु पर्दैन। र सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हामीले गरेको काम, हामीले जस्तो काम गर्दैथ्यौँ त्यो सम्पूर्ण काम विश्वमा पुर्याइदिनु भएको छ। विश्वमा हेर्ने हाम्रो दाताज्यूहरूले हामीलाई विभिन्न सब्जेक्टमा, विभिन्न विषयमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। यहाँ आज म उहाँहरूलाई पनि सम्झन चाहन्छु। हामीले श्रमदातालाई चाहिँ काम लगाएर मात्रै होइन, उहाँलाई खाना पनि दिनुपर्छ, भोजनको व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गर्नको लागि यहाँहरूको ठुलो सहयोग छ, त्यो हामीले कहिले भुल्ने छैनौँ।
धरानले कहिले भुल्ने छैन, नगर प्रमुखले कहिले भुल्नुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज दाताज्यूहरूलाई पनि हाम्रो नगरको टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत आफ्नो तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् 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 दिनेश दाई।
चम्ची नरहनु भनेपछि हेर्नु त।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो दिनेश राई, नियमित रूपमा चाहिँ श्रम अभियानमा खट्नुहुने हुनुहुन्छ। प्रेमजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सरी, आराम।
आज यो अन्तिम अन्तिम काम हुँदैछ,
आज
के भन्न चाहनुहुन्छ?
अन्तिम हो, अब भोलि, आज अन्तिम हुँदैन, भोलि हो अन्तिम। अब यो उठाउने चाहिँ आज अन्तिम हो, यो बिट उठाउनु चाहिँ भोलि फर्मर खोलेर पिसिसी गरिन्छ भुइँमा ढलेर।
ए होइन, भोलि फर्म खोलिन्छ, सिद्धिन्छ त पछि। पिसिसी बाँकी छ, यति हो।
हजुर यति हो। भोलि चाहिँ बिदावारी हुन्छौँ हामी। त्यहाँ अलिक पर बाँध्नु पर्ने भयो क्या डोरी।
हजुर, अब यो नारायण पथको ड्रेन निर्माण गर्दाखेरि 15-16 दिन लाग्यो, 17 दिन भनौँ न लगभग होइन, आज 20औँ दिन त भयो।
आज 20औँ दिन।
र यहाँ जुन नारायण पथ ड्रेनमा काम गर्न आउनुहुने हाम्रो सम्पूर्ण श्रमदातालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब यत्रो काम लाग्ने मेटल खर्च त नगरपालिकाको हो होइन, नगरपालिकाको खर्च। अब श्रमबाट हुने काम जति चाहिँ सबै श्रमदानबाट भएको छ होइन। र मिस्त्रीहरूको बाहेक उहाँहरूलाई चाहिँ अब दिनमा 500 1000जना हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। सधैँ यसरी नै साथ सपोर्ट सबैको एकजुट मिलोस्, आफ्नो ठाउँ बनाउनु सबै एक हौँ, स्वच्छ मनले आएर गरेको काम हो। त्यही भएर पनि ड्रेनको मुख्य काम त 16औँ दिनमा हामीले सकेको हो। त्यो मुख जोड्नु, झन् तल चेम्बर बनाउनु, यसले गर्दा चाहिँ हामीलाई टाइम खाएको हो, नत्र भने 16औँ दिनमा चाहिँ हामीले सकेको काम हो। यति ठुलो ड्रेन, यति लामो, यति छोटो समयमा, यो चुनौतीपूर्ण बर्खाको समयमा प्रकृतिलाई अब भनौँ न सबैले प्रार्थना गर्दै होइन, पानी नपर्दियोस् भगवान् आफ्नो आफ्नो तरिकाले भन्दै भन्दै गर्दै गर्दै होइन, पानी नि परेन, क्षति पनि भएन
उकाली ओह्राली निकै भयो यहाँनिर होइन, यो ड्रेनमा
ड्रेनमा अब भयो। तर त्यसको बावजुद पनि हामीले सहजै सम्पन्न गरेको छौँ। सबभन्दा खुसी लाग्छ र धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। अब कसैले पनि विवादहरू निकाल्नु भएन। सबैभन्दा ड्रेन बनाउँदाखेरि मुख्य कारण भनेको विवाद आउँछ, त्यो विवाद आएन, त्यो विवाद नआउनु नै खुसीको कुरा हो। र साथसाथै अब धेरै साथ सहयोग गर्नुभयो। अब खाजा खाना अनि श्रमदान, पानी, फलफुल इत्यादि धेरै, दही त अब हरेक दिनै जस्तो भयो होइन।
टाइम टाइममा पानी, फलफुल, दही।
त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँहरूले पनि एउटा गिफ्ट पाउँदै हुनुहुन्छ। अब हामीले हाम्रो टोलवासीलाई अब
श्रमदाताको तर्फबाट टोलवासीलाई, टिएलओलाई भनौँ न,
धरान उपमहानगरपालिका र श्रमदाताको तर्फबाट चाहिँ हामीले गिफ्ट दिँदैछौँ। त्यो गिफ्टलाई चाहिँ तपाईँहरूले
त्यो कहिले हुन्छ? डेट घोषणा गर्न मिल्छ?
डेट त भोलि नै हुन्छ।
भोलि नै हुन्छ। कति बजीतिर हुन्छ? हामीलाई जानकारी हुनु पर्ला नि।
भोलि हामी 7 बजीदेखि नै यहाँ हुन्छौँ, 10 बजीसम्म त सकिसक्छौँ, तर पानी नपर्दियोस्।
ए ओके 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 ओके, थाहा पाइयो। ल भोलि 7 बजेदेखि 10 बजेदेखि यहाँ आउनुपर्ने भयो।
त्यसले गर्दाखेरि चाहिँ यो पाउनुभएको गिफ्टलाई चाहिँ सम्हालेर राख्नु होला, पानीले चाहिँ भिजाउँदै गर्नु होला। किनभने सम्हालेर राख्नु भन्दै गर्दाखेरि अब यसलाई रुँगिराख्नु हेरिराख्नुपर्छ भन्ने होइन, तर पानी चाहिँ लाउनुपर्छ, पानी लगाएन भने फुट्छ। त्यसले गर्दाखेरि यो गिफ्ट चाहिँ हजुरहरूलाई हामी सबै धरान उपमहानगरपालिका र श्रमदाताको तर्फबाट गिफ्ट छोडेर जाँदैछौँ। यति भन्न चाहन्छु।
ए हुन्छ, हस्, धन्यवाद प्रेमजी। हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजको सचिव प्रेम श्रेष्ठ, धरान 11 निवासी हुनुहुन्छ। र यसरी
मेरो आफ्नो व्यक्तिगत तर्फबाट
आज सकियो।
आज एकदमै काम सिद्धियो।
हजुर,
अब यहाँबाट कहाँ गरिन्छ होला?
अब यहाँबाट शनिबार माथि
राजकुमारी नानाले 2 दिनको खाना यहाँ नारायणमा कम्ती
माथि कोकाको फेरि। हजुर, पाइप। हजुर।
पर्सिबाट होला,
कम्ती मान्छेहरू
हजुर, पर्सि शनिबार।
शनिबारबाट हुन्छ होला त्यो त।
यो 2 दिन चाहिँ हाम्रो दुर्गाचोकमा हुनुहुन्छ।
शनिबार मात्रै हुन्छ होला त्यो त।
उहाँले चाहिँ सुम्निमा पारुहाङमा सहयोग गर्नुभएको।
ल ठिक छ, हुन्छ, हस् हस्। ल धगेन्द्रजी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर हजुर,
आज जेनतेन अब यो सिद्धियो, फमक भोलि खोलिन्छ होइन?
तपाईँको
फमक र पिसिसी हुन्छ भोलि।
हजुर भोलि अब यो गर्ने नै हो भने त आजै पनि हुने थियो, तर यो अब कङ्क्रिटको ढलाई भएर यसलाई अहिले कहिले खोल्नु मिल्दैन, 2 घन्टा पछाडि चाहिँ मिल्छ। तर अब अहिले गएर पानीको अब रात पनि परेको, अब भोलि चाहिँ गएर तपाईँको खोलेर त्यही हामीलाई बढीमा 1 घन्टा लाग्ला, बढीमा 1 घन्टा होला। यो खोलिसकेपछि पिसिसी गर्नको लागि होइन, भुइँढलाई गर्नको लागि 1 घन्टा बढीमा
भोलि त एकैछिनमा सिद्धिने रहेछ।
छिटै सकिन्छ। त पानी परेन भने, पानी पऱ्यो भने चाहिँ टाइम लाग्छ, नत्र भने छिटै सकिन्छ।
हजुर, अब यो पछि कहाँ काम गरिन्छ भन्ने कुरा मेयर साहबले के जानकारी गराउनु भएको छ?
यो पछाडि तपाईँको अब कहाँ काम गर्ने हुन्छ थाहा छैन, तर कोकाको जुन कोका खोला विष्णुपाउ धरान बिचको विष्णुपाउमा चाहिँ अघि पाइप झरिसकेको छ एक ट्र्याक्टर होइन। अघि म त्यहाँ त्यो ठाउँ पुगेर आइसकेँ। जुन मकालु बस्ती जुन त्यो अहिले सगरमाथाको त्यो तल बान्डाडा सुल्नीको छेउमा त्यो एउटा खानेपानी छ नि विष्णु पादुकाबाट आएको, त्यसलाई चाहिँ त्यहाँको पाइपहरू चाहिँ जीर्ण अवस्थामा रहेछ, धेरै ठाउँमा काटिएको टुटेको फुटेको भाँचेको।
हो,
त्यसलाई चाहिँ मर्मत समार गरेर चाहिँ नि 2 दिनमै 6 किलोमिटर तानेर ल्याउने अन्तदेखि भनेर चाहिँ आज पाइप साथीहरूले उहाँ जोड्दै हुनुहुन्छ। अघि म पुगेर आएको नि त।
ए उहाँ पनि काम हुँदैछ,
हजुर, काम हुँदैछ। तपाईँको मेरो विचारमा पाइप 2 दिन लाग्दैन होला हौ सर, मलाई लाग्छ। उहाँ मेयर साहबले 2 दिन भन्नुभएको छ। अब त्यहाँ भन्ज्याङसम्म आउनुको लागि तपाईँको बढीमा आधी घन्टा लाग्ला त्यत्रो श्रमदातालाई। त्यहाँदेखि ओह्रालो झरेपछि पक्का खोला झरिहाल्छ, पक्का खोला झरेपछि त्यो त्यस गाह्रो एक दिनै सक्छ होला जस्तो लाग्छ मलाई।
एक दिन सकिन्छ होला।
त्यहाँ उहाँ मेयर साहबले अस्ति आह्वान गर्नुभएको थियो यहीँबाट, तर आज पाइप जाँदाखेरि म पनि त्यहाँ कहाँ रहेछ भनेर पुगेको थिएँ। त्यसले गर्दाखेरि अब एक झम्मर चाहिँ माथि होला, त्यस पछाडि कहाँ गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई। मङ्गलबारे साइडतिर भन्ने खालको कुरा चाहिँ सुनेको थिएँ कता कता, तर अब होला नहोला होइन।
हजुर,
तर अब भ्यायो भने आउने, तर यहाँ जस्तो अब रेगुलर चाहिँ आउनु सकिँदैन होला। अब यसको चाहिँ हामीले चाहिँ कस्तो भने मेरो चाहिँ के थियो भने म सुरुवात गर्दिनँ, सुरुवात गरेपछि मेरो अन्त्य हुन्छ जहिले पनि। त्यही भएर म यसलाई चाहिँ मेरो 10वटा काम छोडेर पनि यहाँनिर अन्त्य गर्न आइरहेको छु।
ए सुरुदेखि अन्त्यसम्म आइदिनु भयो,
मेरो त्यही हो, जहाँ म जुन कुरामा हात हाल्छु त्यो कुरा मेरो अन्तिम भएरै छोड्नुपर्छ, नत्र भने म बिचमा छोडेर जानु। कार्यव्यस्तताले म एक दिन छुट्टी लिएँ अस्ति होइन, नत्र भने लगभग 20 दिनै होला। आज 20 दिन मेरो एक दिन चाहिँ छुट्टी भएको, नत्र भने म बिहान 6 बजे नै हो मेरो फेरि।
हुन्छ। हस्, धेरै धेरै धन्यवाद जागेन्द्रजी प्रतिक्रियाको लागि। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ वडा नम्बर 20बाट आउनुहुन्छ, नियमित श्रमदाता हुनुहुन्छ र यहाँ स्थानीय हुनुहुन्छ, स्थानीय कुराकानी गर्नुहुन्छ दर्शक महानुभावहरू।
कडेरको हाँसो दिउँ है नाना, कडेरको हाँसो,
हजुर भन्नुहोस् न।
के भन्न चाहनुहुन्छ है?
अब मैले अब तपाईँहरूले के सोध्दै हुनुहुन्छ खै।
श्रमदाताहरूलाई केही एउटा केही छ यहाँको भन्नुपर्ने आज विश्राम दिनमा?
धन्यवाद,
मतलब यस्तो उहाँले भन्नु खोज्नु भएको, म बिचमा आइपुगेँ। ए नारायण पथ ड्रेनमा काम हुँदाखेरि धेरै श्रमदाताहरू आउनुभयो, विभिन्न ठाउँबाट आउनुभयो, भुटानबाट पनि आउनुभयो होइन, सिन्धुलीबाट पनि आउनुभयो, धेरै ठाउँबाट आउनु भएको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरो?
धेरै धेरै धन्यवाद उहाँहरूलाई, हाम्रो यो ठाउँमा आएर सघाइदिनु भयो त्यस्तो बोझसहित होइन, उहाँको यस्तो मन खुसीले खुसीसहित आउनु भएको होला बेसी त होइन। अनि अब आफ्नो ठाउँ आफ्नो देशमा बनाऊ भन्ने उहाँको पक्कै पनि इच्छा भएर नै आउनुभएको, उहाँको खुसीले नै आउनुभएको। एकदमै धेरै धन्यवाद उहाँहरूलाई।
हजुर, यो सुरु सुरुमा यहाँ बन्दाखेरि विवाद विवाद जस्तो देखिन्थ्यो, त्यसले तपाईँहरूलाई कतिको निराशा बनाएको थियो? जुन मेयर र हाम्रो मेयर साहब र वडा नम्बर 10 को अध्यक्षज्यूको कचाङ कचुङ के के परे जस्तो भएको थियो नि, खासै विवाद त हुन भनौँ त्यसलाई होइन, त्यो के असहमतिका कुराहरू थिए, त्यो हुँदाखेरि नबन्ला कि भन्ने पिर भएको थियो कि थिएन तपाईँहरूलाई?
त्यो विषयमा चाहिँ म एकदमै पोजिटिभ तरिकाले म यसलाई भन्न सक्छु।
हजुर,
त्यस्तो हुनु जरुरी पनि छ, किनभने के अरे वडा अध्यक्षज्यूले जो भन्नुभएको थियो त्यो कुरा भएको कारणले नै धेरै अझै के भयो, शक्ति प्राप्त भयो भनौँ, चर्चामा आयो, सबैले देख्यो, अझै मान्छेको एउटा इच्छा जागृति जाग्यो होइन, बढ्यो होइन, जसको कारणले चाहिँ अझै टाढो टाढोबाट हेरेर पनि अझै उहाँहरूले चाहिँ एउटा सेखीले भए पनि आउनुभयो होइन।
शक्ति प्राप्त भयो।
म त के भन्छु भने उहाँको वडा अध्यक्षज्यूलाई पनि धन्यवाद भन्छु क्या उहाँलाई चाहिँ, किनभने उहाँले बोल्नुभएको चर्चामा उहाँको पनि भयो, उहाँलाई पोजिटिभै सोचिदिउँ होइन।
यति चर्चामा आयो नारायण पथ।
अब बोल्दाखेरि जस्तो भए पनि पोजिटिभ सोच्नु पऱ्यो, उहाँको पनि आवश्यकता पर्छ होइन।
हजुर
अनि अब हामी त छँदैछौँ, मेयर साहबले जो गर्नुभएको त धेरै नै राम्रो छ। अब जे जस्तो अरू जेसुकै भने पनि उहाँ अझै माथि नै जाँदै हुनुहुन्छ, यसमै खुसी लाग्छ।
हजुर, ए हुन्छ, हस्, यहाँको परिचय बताइदिनु न अन्तिममा।
हजुर, म राधिका लिम्बू, राखान 10, कलेज रोड हो मेरो घर चाहिँ।
ए कलेज रोड हो,
अनि मेरो चाहिँ यहाँ फास्टफुड छ, सानो यहाँ चौतारामा नै बस्छु होइन, त्यसै कारणले सजिलो भयो यहाँ आउनलाई।
ए यहाँ पासपोर्ट छ, ए हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई हस् प्रतिक्रियाको लागि। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ सुरुको अवस्थामा यो ड्रेन बन्दाखेरि केही विवाद जस्तो देखिएको थियो होइन। वडा नम्बर 10 का अध्यक्ष र मेयर साम्पाङ बिच केही वाद विवाद भए जस्तो पनि भएको थियो दर्शक महानुभावहरू। यति बेला भने यो नारायण पथ ड्रेन भाइरल हुँदै नै चाहिँ यो काम चाहिँ समापन भयो। अब भोलि केही घन्टाको मात्रै काम बाँकी रहेको छ र मुख्य चुनौती रहेको थियो यो माथिको जुन तपाईँको शीर्ष भाग जोड्न र अन्तिमको भाग जोड्नको लागि चाहिँ धेरै समस्याहरू थिए, चुनौती थिए भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो प्राविधिकले। अहिले भने यो सम्पन्न भइसकेको छ सहज रूपमा। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउँदै हुनुहोला।